हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलमा। र तपाईहरुको बीचमा आज मैले एकदमै नयाँ खालको रेसिपी लिएर आएको छु। मैले आफ्नै आफ्नै कन्सेप्ट मैले आज भर्खरै यो बिहान बनाएँ। यो रेसिपीमा चाहिँ अहिलेको समय भनेको मकै पनि हाम्रो बारीमा छ, अनि फर्सीको सागदेखि लिएर सबै कुराहरू हाम्रो बारीमा छ। अनि यही भएको कुराहरूलाई बनाएर मैले एउटा राम्रो रेसिपी तयार गरेको छु। मैले चाहिँ फर्सीको सागको जुन फुल हुन्छ, जुन फर्सीको फुल र त्यो फुल अनि त्यसपछि दुधे मकै जुन हुन्छ त्यो मकै र अलिकति प्याज राखेर मैले पकौडा बनाउने कोसिस गरेको छु। जब यो बन्यो नि यति मिठो स्वाद बन्यो यसको र मलाई एकदमै मन पर्यो। मैले सोचेँ तपाईँहरूको बिचमा पनि यही रेसिपी आज सेयर गरौँ भनेर। र कस्तो तरिकाले यो बन्ने हो र कस्तो तरिकाले बनाउँदा एकदमै मिठो बन्छ, ती सबै स्टेपहरू एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि अन्तिमसम्म यो भिडियोलाई हेर्नलाई नभुल्नुहोला। र कसरी बनाउने हो र बनाएर अब तपाईँहरूलाई म देखाउने छु। र त्योभन्दा अगाडि के पनि भन्न चाहे भने यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर र अनि नजिकै रहेको त्यो बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् भनेर पनि भन्न चाहेँ। र अब तपाईँहरूलाई बनाएर म देखाउने छु।
र यो एकदमै दमदार प्रकारको स्वाद भएको यो पकौडा बनाउनको लागि चाहिने सामग्री यसरी नै तयार गर्नुहोला। एकदमै मिठो बन्नेछ र सजिलोसँग बन्ने पनि छ र त्यति धेरै सामग्रीहरू पनि यो पकौडा बनाउनको लागि लाग्दैन, मात्र फर्सीको जुन फुल, मकै र अलिकति प्याज। र सुरुमा हामीले यो पकौडाको लागि कटिङ गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो दुधे मकै लिएको हो र मकैलाई चाहिँ मैले यसरी साइड साइडबाट हल्का हल्का काट्दै मैले निकालिरहेको छु। यो कलिलो मकै भएको कारणले गर्दाखेरि हामीलाई सजिलो पनि भयो। जुन यो चाहिँ बारीमा नै फलेको थियो, आफ्नै घरमा फलेको थियो। र यस्तो तरिकाले यो मैले मकैलाई काटेर तयार गरेँ र एउटा भाँडामा त्यसलाई अब राखिदिउँ। र त्यसपछि यो फर्सीको फुललाई हामीले सबैतिरबाट अलिकति केलाउँदै जानुपर्छ र बिचमा भएको जुन डाँठ हुन्छ, भित्र भएको त्यो फुलको र त्यो पहेँलो भागलाई चाहिँ हामीले निकालेर फ्याँकिदिनु पर्ने हुन्छ। र त्यसपछि बाँकी रहेको फुललाई चाहिँ हामीले मसिनो गरेर चप गर्दै काटेर तयार गर्नुपर्ने हुन्छ। र जति यो फुल तयार गरिएको छ सबैलाई यसरी काट्दै हामी तयार गर्दै जाउँ पहिला। तर चपको लागि धेरै नै मसिनो गर्नु पनि पर्दैन र ठिक्कको मात्रै मसिनो गर्दामा हुन्छ। यो बिल्कुलै नयाँ प्रकारको स्वादमा यो पकौडा बन्नेछ। यो फर्सीको यो फुललाई पनि काटेर त्यही भाँडामा सबै सँगसँगै राखिदिउँ। र त्यसपछि अब मैले यो प्याजलाई मसिनो गरेर चप गरेर काटिरहेको छु, तर धेरै मसिनो पनि गरेको छैन, ठिक्कको मात्रामा। र यो प्याजलाई पनि त्यही सामग्रीहरू सँगसँगै मिसाइदिउँ। र हल्का पिरोको लागि मैले हरियो खुर्सानी काटेर यसमा राखेको छु। अब अलिकति स्वाद अनुसारको नुन यसमा राखिदिउँ। र त्यसपछि यो चाहिँ मैले बेसन लिएको छु। सबै बेसन यसरी हामीले राखिसकेपछि लगभग हाम्रो सामग्रीहरू लगभग लगभग तयार हुन थालिसकेको छ। र अलिकति मैले यसमा सोप पनि राखिदिएको छु। र यी सबै सामग्रीहरूलाई अब हामीले मिक्स गरिदिनुपर्छ। र राखिएको सामग्रीहरू सबै एक आपसमा लागोस् र एक आपसमा मजाले यो मिल्नुपर्छ। र यस्तै तरिकाले नै मिक्स गर्दै जाँदामा राम्रो पनि बन्छ। र यसरी मिक्स गरेर लगभग लगभग त्यो तयार पनि भयो अब मिक्सर। र तातिएको तेलमा यसरी सबै पकौडाको सेपमा जस्तो तपाईहरुलाई मनपर्छ र त्यस्तै तरिकाले सेप बनाएर यसमा फ्राई गर्न सकिन्छ। र मैले चाहिँ यत्तिकै सेपमा यसलाई फ्राई गरिदिएको छु। र जति हामीले आज पकौडाको लागि तयार गरेका छौँ यी सबै मिक्सर चाहिँ अब यसरी पकौडाको सेपमा राख्दै हामीले तयार गरौँ। र यो फ्राई हुँदैछ। हिट भने मिडियम टु हाई यस्तो तरिकाले गर्नुहोला, तर फुल्ली हाई पनि होइन। र बिचमा यसरी चेक गर्दै हामीले यसलाई पल्टाइदिनु पनि पर्छ। र दुवै साइड चाहिँ राम्ररी यो तारिनुपर्छ र त्यही भएर यसलाई अल्टाइ पल्टाइ गर्दै हामीले तयार गर्छौँ। र यतिको लगभग भएपछि यो तयार पनि भयो र यसलाई अब निकालिदिएको छु मैले चाहिँ। एकदमै सजिलो तरिकाले मिठो प्रकारको एकदम दमदार स्वाद भएको यो पकौडा तयार भयो, सजिलोसँग बन्न सकेको छ र थोरै सामग्रीहरू मात्रै यसमा हामीले युज गर्यौँ। र अन्तिममा चाहिँ मैले यसमा चाट मसला हल्का छरेर सर्भ गरेको हुँ र तपाईहरुले पनि चाट मसला हल्का यसमा छरेर सर्भ गर्नुभयो भने एकदमै स्वादिलो बन्न अझ यसबाट मद्दत गर्छ।
र आज बनाइएको यो फर्सीको फुलको अनि त्यसपछि दुधे मकै र प्याज राखेर बनाएको पकौडाको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि यो रेसिपी मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला र जस्तो तपाईहरुको मनमा यो रेसिपीप्रति कुराहरू लागेको छ त्यस्तै मलाई लेख्नलाई नभुल्नुहोला र तपाईहरुको बीचमा यस्तै यस्तै नयाँ भिडियो फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते,